चामर्ची इको पार्कमा हामी आइरहेको छौँ हो। यो चाहिँ तपाईँको यहाँनिर खोलाको बगरको बिचमा छ नि त। अन्त चाहिँ हामी यहाँ पार्क आइरहेको चाहिँ यहाँ पर दोकन जानुभएको छ हो। यहाँ है, यहाँबाट चाहिँ पानीहरू सानो दोकान रहेछ। यहाँनिर चाहिँ घरहरू चाहिँ भर्खर भर्खर सर्दै रहेछ, एक दुईवटा मात्रै रहेछ हो बस्ती। पानी पिउनु आइरहेको छ।
कुन चाहिँ किन्नु हो? कुरकुरे? कुरकुरे त अमिलो हुन्छ हौ।
हामी चाहिँ यहाँ दोकानबाट होइन, नानीहरूलाई खानेकुराहरू किनेर चाहिँ अब चाहिँ हामी पार्कभित्र जाँदैछौँ। चिसो हावा आइरहेको छ, एकदम मजा लागिरहेको छ है यहाँनिर। म पनि फर्स्टचोटि आएको हो Chamurchi Eco Park, first time visit गर्दैछु म पनि। अनि हाम्रो दिदी कान्छी दिदीको गाउँबाट चाहिँ यो पार्क चाहिँ तपाईँको यो उतापट्टि भुटान हो। यो जुन चाहिँ यहाँनिर देख्दैछ नि पाहाड, भुटान हो। यता चाहिँ यो इन्डियापट्टि हो। यो चाहिँ सबै अब खोलाको उयसमा चाहिँ बनाएको रहेछ, घरहरू पनि रहेछ, एकदमै दामी। ल आउनु है, चामुर्ची, I love Chamurchi लेखिरहेको छ यहाँ, हेर्नुहोस् है, I love Chamurchi. यहाँनिर बस्ने जग्गाहरू पनि एकदमै दामी रहेछ होइन। यहाँनिर चेयरहरू बेन्चहरू लगाइराखेको रहेछ मजाले। लु लु केटाकेटीहरू पनि अगाडि कुद्यो। मेरो भान्जी वहाँनिर, ऊ मेरो छोरी, उता मेरो भानिज, ऊ भानिज उतै छ, उता मेरो सासु मम्मी आउनु हुँदैछ। हामी चाहिँ खास नानी केटाकेटीलाई ल्याउनु आएको थियौँ र यसो ऊ फुपू चाहिँले भदैनीहरूलाई चाहिँ ल्याइदिएको। लु आऊ जाऊ, बहिनीहरू गइसक्यो। ए मेरो छोरी अस्ति आएको पाहुना खानु आन्टीकोमा।
मेरो आँखा खोलेन।
तिम्रो आँखा चाहिँ कहिले खोलिन्छ? ए यता मेरो भानी चाहिँ यता कुद्दै आउँदैछ रनिङ गर्दै। यो चाहिँ एन्टर गेट हो, यहाँ हेर्नुहोस् है। Welcome to Chamurchi Eco Park. यसको भित्र हेरौँ के कस्तो रहेछ रिजोर्ट। एन्टर गेट हो, एन्टर गेट आउँदैछ।
कतिजना? एक, दुई, तिन, चार।
यहाँनिर अब टिकट काट्नुपर्छ।
त्यो दुईजनाको लिँदिनँ म सोध्यो। ए दुईजनाको म एक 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 एउटा गरिदिनेछु ल। भयो त, खुसी छ त? एक, दुई, तिन, चार, पाँच।
खुसी छ, खुसी छ। कसरी हौ टिकट चाहिँ दिदी?
30 रुपियाँ।
एकजनाको?
1, 2, 3, 4, 5 जना छौँ।
पाँचजना बनाइदिनु।
एकजनाको 30 रुपिस रहेछ टिकट चाहिँ होइन। यहीँ टिकट काट्दैछौँ हामी।
एकजना गर्ने नि त।
दुईजनाको एउटा भयो त, तपाईँ कतिजना भयो जम्मा?
ठुलो मात्रै पाँचजना। ठुलो 5जना छौँ, दुईवटा नानी।
दुईजना अलग्गै कतिजना भयो?
त्यो दुईवटा नानी एक एक जग्गा गर्छु भनेको चाहिँ।
त्यो दुईवटा लिएर कतिजना हुँदैछ तपाईँहरू? ठुलो कतिजना छ?
ल अब चाहिँ हामी टिकट काटिसकेर चाहिँ यहाँनिर भित्र एन्ट्री गरिसकिसक्यौँ। यहाँनिरको दृश्य हेर्नु सक्नुहुन्छ। यहाँनिर लाइट लगाएको रहेछ होइन। अन्त यो साइड साइडमा चाहिँ फुल रोपिदिएको रहेछ। उतापट्टि पनि मान्छे हिँड्ने, यतापट्टि पनि हिँड्ने रहेछ। यहाँनिर भित्र हेऱ्यौँ, यो चाहिँ भर्खर भर्खर हो नि त, अझै मजाले चाहिँ लगाइसकेको छैन हो। अझै यहाँनिर नानीहरू खेल्ने एक दुईवटा रहेछ। यो चाहिँ पोहोर परारदेखिको चाहिँ यो ओपन भएको नि त, अन्त मजाले पार्क चाहिँ भइसकेको छैन। त्यही पनि हेरौँ के के रहेछ होइन। भित्र रिजोर्ट पनि रहेछ गाइस। ल हेर्दै जाउँ। नानीहरू त खेल्नु पनि बसिसकेको छ हो। नानीहरू त्यहाँनिर पिङ खेल्दैछ, आउँदैछ अरे, जाँदै घर आउँदैछ भन्दैछ।
खै त आएन त त्यो।
बाफ्रे पुपुलाई हेर्नु त केटा मान्छे जस्तै हिँडेको। यहाँनिर पनि जग्गा जग्गा बस्ने बेन्चहरू बनाएको रहेछ हो।
पन्थीजी पनि हुन्छ दिदी। बोजूलाई हलाइदिनु। लुगा चाहिँ मैला नपार है, यहाँ धुने छैन नि दिमागको नोकरानी। लु उतापट्टि जाऊ।
सानो नानीहरू खेल्दैछ यहाँनिर।
मलाई त्यतिको पनि डर डर लाग्छ।
यहाँनिर पनि रहेछ। एकछिन रोकिन्छ अन्त पुकु लाग्छ। लु सबै आइपुग्यो। म त यहाँ पिङ खेल्छु। पिङ पनि कत्रो बडे बनाएको रहेछ हौ नि। आकाशै छुनुपर्छ।
आमालाई।
भयो मलाई मजा आउँदैछ, चिसो रहेछ। म अलिअलि मात्रै रहेछ मान्छेहरू है।
अहिले टाइम भएको छैन नि त।
अलिक बेलुका बेलुकाखेरि नि
बेलुका बेलुका पुरा हुन्छ, यो ड्याम्मै भरिन्छ। अँ, लपमा जानु कि टावरमा चढ्नु?
जाउँ फर्स्ट टावरमा।
तपाईँको राम्रो भ्यू पाउनु जस्तो।
ल अब चाहिँ हामी यहाँ टावरमा चढ्दैछौँ। म यहाँबाट हेरौँ तलको दृश्यहरू। यहाँ माथिपट्टि चढेर हेर्नेछौँ। फुट हिल रेस्टुरेन्ट, ए यहाँनिर खाजाहरूको पनि रहेछ नि, खाजाहरू नि पाउँदो रहेछ। यहाँ रिजोर्ट, यहाँ स्टे गर्दा पनि हुन्छ होला जस्तै लाग्यो हो, बस्दा पनि।
रेन्टमा पनि बसेँ लजमा।
अँ ए अझै माथि पनि छ। ल यहाँबाट यस्तो देख्दो रहेछ गाइस, हेर्नुहोस् एकदमै दामी।
माथिबाट देखाउँ, राम्रो देख्छ।
अझै टप फ्लोरमा जाँदैछौँ हो। अझै माथिबाट हेरौँ कस्तो देख्दो रहेछ। पुकुलाई चाहिँ याद गर्नुपर्ने रहेछ है। यहाँ
यहाँबाट चाहिँ राम्रो देख्नु।
आउँदैछ क्या हो तिनीहरू, यतै रहेछ। ल यहाँबाट हेर्नुहोस् झन्, आमामा ल दामी देख्दो रहेछ। एरिया पनि एकदम ठुलो हो। हामी चाहिँ यताबाट आएको, यहाँ चाहिँ खोलाको बगर क्रस भएर चाहिँ हामी यता आएको। स्नेक काउन्टर, यहाँनिर पनि चिप्सहरू, आइसक्रिम, चियाहरू पाउँदो रहेछ। त्यहाँनिर खाजाहरू पनि पाउँदो रहेछ। अब यहाँबाट हेरौँ, ए यहाँबाट पनि हेर्नुहोस्। ए ऊ पारी पारी हेर्नुहोस् है गाइस, त्यो भुटान हो, खोलाको बगरदेखि उता चाहिँ सबै भुटान पर्छ। ल अब चाहिँ हामी तल झर्दैछौँ। म केटाकेटीहरू पनि आएछ होइन। अब तलतिर एकछिन घुमेर चाहिँ त्यहाँबाट चाहिँ घरतिर लाग्नुपर्छ। यहाँ टाइल्स मजाले लगाइदिएको रहेछ, सफा एकदमै। अहिले चाहिँ टाइम भएको रहेन नि त, भरे भरेतिर चाहिँ एकदमै भिड हुँदो रहेछ। यहाँनिर बियरको बोतललाई चाहिँ कसरी युज गर्नुपर्छ गाइस, यहाँ हेर्नुहोस् है। बियरको बोतललाई चाहिँ यसरी सजाएर चाहिँ होइन फुल जस्तै पारेर राखिदिएको छ, हेर्नुहोस्। यी देख्नुभयो, हेर्नुहोस्। ल अब चाहिँ हामीले यहाँनिर फोटो सेक्सन पनि गरिसकिसक्यौँ होइन। अब फेरि तल जाँदैछौँ, तल्लो फ्लोर। लु आउनु, तल्लो फ्लोर गएर हेरौँ फेरि होइन, उतातिर गएर हेरौँ अझै के के छ। अब यो साइडमा गएर अब चाहिँ यतापट्टि गएर हेरौँ के के रहेछ हो। यहाँनिर अघि मैले देखाएँ, यहाँनिर चाहिँ फुट हिल्स हो रेस्टुरेन्ट, खानाहरू। अनि यहाँनिर चाहिँ स्नेक काउन्टर रहेछ हो। यो फुल चाहिँ हेर्नुहोस् न कस्तो दामी देखेको हौ, मजाको देखेको। यतापट्टि पनि, यतापट्टि टोइलेट जाने एरिया, यताबाट घुम्दै जाउँ न। पान खोइ
हाम्रोमा त सेतो र हरियो छैन, यहाँ चाहिँ पहेँलो र हरियो छ।
यो कस्तो मजाको रहेछ है। यो
त्यही त भनेको।
यसको के दिन्थ्यो।
रातो किनेको छैन यहाँ सेतो र के यस्तो कलेजी किनेको बुवाले।
ए कलेजी, तर त्यो त ठुलो ठुलो जस्तै लागेको थियो। यहाँनिर हेर्नुहोस् है, ए गाइस, टायरलाई चाहिँ, गाडीको टायरलाई चाहिँ यसरी युज गरिएछ।
यहाँ नटक्रेको माथि यो फोटो यहाँ कति मजाको छ नि, माटो नभएर जरा मात्रै छ मुनि हेर्नु। यो त राम्रो देख्छ नि, लानु पाएन। के अरे यसको?
यहाँनिर हेर्नुहोस् है गाइस, यो टोइलेटको टपमा चाहिँ होइन प्लान्ट रोपिदिइरहेको रहेछ। युज हुँदो रहेछ टोइलेटको टप पनि, त्यतिकै थियो होला नि त, अन्त रोपिदिएको होला नि।
ऊ पर पर छ मान्छेहरू एक दुईजना।
हामी त यता क्या कति हरियाली थियो त्यतिखेर नि, हरियो जङ्गल थियो, यहीँ बसेर बाहिरको काँडासँग बसेर खाँदा खाँदा गरेको।
हरियो जङ्गल ड्राई पिकनिक खानु आउनु चाहिँ उयो रहेछ हौ यहाँनिर नि, पकाएर खानु चाहिँ रहेन रहेछ, ड्राई खाँदा चाहिँ हुने रहेछ।
यहाँनिर नि बेसी बर्थडे मनाउन आउँछ गर्लफ्रेन्ड बोयफ्रेन्ड, पकाएर खानु चाहिँ त्यहाँ अर्डर दिनुपर्छ, त्यहाँ पकाइदिन्छ।
ए
ड्राई पिकनिक त आउँछ सबै यहाँ प्रायः।
ल यहाँनिर हार्ड रहेछ है, यहाँनिर एक क्लिक गरिदिइहाल्यौँ।
ल्याउनु।
नानीहरूले चाहिँ यहाँ चाका चुली खेल्दैछ हो। यो पनि प्लान्टै त रहेछ है, कति मजा लाग्यो। तर हुँदैन रहेछ हौ यहाँनिर नि, मरिहाल्दो रहेछ प्लान्टहरू। यहाँ पनि लाइट लगाएको रहेछ, लाइट राति चाहिँ मजाको देख्ने रहेछ, बेलुका बेलुकाखेरि चाहिँ छ नि मजाको देख्ने रहेछ। अझै मजाले यो पार्क चाहिँ छ नि भाइरल भइसकेको छैन, किनभने पोहोरदेखिको चाहिँ स्टार्ट हो नि त, अन्त भाइरल चाहिँ भइसकेको छैन। त्यही पनि अब आउँछ घुम्नु त। यहाँनिर बर्थडेहरू मनाउँदो रहेछ। ल
छिटो बस्नु।
सिमलको रुख ल्याएर रोपेको छ।
त्यो बाइक के उयो हो, फोटो खिच्ने? ए यो बाइक चाहिँ फोटो खिच्ने अरे, हेर्नुहोस् न। म त राखेको पो होला भन्दै थिएँ अघि।
चढेर खिच्छ होला त्यहाँ।
ए
झट्का लाग्यो भने
ल
तिमीहरू त्यहाँ बस्छ, म
पुरानो रहेछ क्या हो, रोयल इनफिल्ड रहेछ नि त। र अब चाहिँ केटाकेटीहरूलाई यहाँ चिप्सहरू, पानीहरू, जुसहरू ल्याइदिएको छैन। यहाँनिर चाहिँ अब एकछिन रेस्ट गरौँ म, नानीहरू पनि थाक्यो होला। लु खावा।
म चढ्दिनँ बाइक।
ल अब चाहिँ हामीले चाहिँ यहाँ बापी मटर खानु लागेको छ नि।
मिठो छ कन्ती दिदीहरू
नानीहरूले चाहिँ चिप्सहरू जुसहरू खाँदैछ होइन।
नखाएर मन नपरेको। मलाई त मिठो लाग्थ्यो।
कुको यसको स्टिक खोइ? ए यहाँ रहेछ।
मिठो छ है बोजू।
गरम भयो हेर, अब जुत्ताको गति यसको
कुकु, ए कुकु घर जान्छ अब, घर जाँदैन नि, अर्को पालो फेरि जानुपर्छ।
डुल्लै। कहाँ फ्यालेको जुत्ता? मैले अलिकति खान्छु ल।
भाइ गाडीमै बसेको बसेको भयो।
गाइस हामी चाहिँ यहाँनिर बाइकमा पनि, यो चाहिँ बाइक फोटो खिच्ने रहेछ होइन। यहाँ बाइकमा पनि चढेर फोटो खिचिसकिसकेँ म। यतानिर यहाँनिर खाजाहरू खानु हुँदैछ सबैजनाले। मैले चाहिँ यहाँनिर अब फोटो पनि खिचिसकिसकेँ। अब चाहिँ
तिमी गोदीमा गएर खिच्दा।
यो चाहिँ फोटो खिच्न मात्रै आएर रहेछ नि त यो बाइक चाहिँ। मेरो बुढालाई चाहिँ होइन कतिजना साथीहरूले चाहिँ देख्नु भएको थिएन होइन भिडियोतिर, यी आज देखाउँदैछु, यहाँ हेर्नुहोस्। यो चाहिँ मेरो हस्बेन्ड हो। कतिजनाले सोध्नु हुँदैछ, बुढाको भोइस मात्रै सुनिन्छ हो, देख्दैन।
हामी दुईजनाको जोडी कस्तो लाग्छ?
क्यामेराम्यान चाहिँ खालि ज्वाइँलाई मात्रै राख्दा रहेछ। सिसले भन्नुहुन्थ्यो र आज देखाइदिँदैछु।
आज मै क्यामराम्यान भएको छु।
आज चाहिँ म क्यामेराम्यान भएर चाहिँ मेरो बुढोलाई देखाउँदैछु है। यहाँ चाहिँ मेरो हस्बेन्ड हो श्रीमान।
बुढो भन्छ फेरि।
सबैजना पुकु त चढिहालेछ, कति छिटो गएर चढ्यो पुकु।
यहाँ खिच्देऊ न आमाहरूको। कति बेसी नहल्ला, आमालाई डर लाग्छ।
भिडियो ए
म उत्रिन्छु अनि तँ चढ। यिनीहरू थोरै बेर खेलेको भए त अघि।
चढ्दैन पर्तिका छिन् रोक न।
चिउ चिउ अबे ल मुरी आउँदाखेरि चिउ चिउ हुँदो रहेछ।
यो चाहिँ हजुरहरूलाई भन्नु हो भने सुषमा राईको भ्लग हो फ्रम सिक्किम।
हेलो गाइस, हामी चाहिँ यहाँनिर इको पार्कमा पुरा इन्जोय गर्दैछु गाइस।
यो चाहिँ सुषमा राई हो, साथै उहाँको हस्बेन्ड हुनुहुन्छ, प्लस बिचमा रहेको उतापट्टि
साथीहरू
पनिसा हेर चढी गएछ मामा र माइजूलाई हलाउनु छोडेर।
सानो परी चाहिँ उहाँको छोरी, यताको चाहिँ उहाँको दिदीको छोरी हुनुहुन्छ। यो चाहिँ चमर्चीको इको पार्कको नजारा हो।
म त चढ्दिनँ यहाँ।
उहाँहरूको चाहिँ रमाइलो पलको सानो झलक हो यो चाहिँ, एकदमै सानो झलक।
सुपरम्यान अरे।
सानो झलकमा पनि कति खुसीहरू यहाँनिर उ भएको छ। यो खुसीको हजुरहरूलाई बयान गर्न सकिन्न।
पनिसा हात भाँचिन्छ त्यहाँ। पनिसा हात छोड। नरोक त्यहाँ।
जस आज युट्युबरले पुरा इन्जोय गर्दैछ यहाँ, इन्जोय।
पनिसा हात छोड्न भाँचिन्छ। उयो स्पिड ज्यादा गरी नछो। अनि जोड्छ। हल मामा र माइजूलाई हल।
यहाँ चाहिँ यति सुविधा छ नानीहरूको खेल्ने चिजहरूमा। तिनवटा यस्तै झुलहरू छ र यहाँ चाहिँ स्लाइड गर्ने छ। र यहाँ चाहिँ यो चाकाचुकुली भन्छ हाम्रो नेपालीमा, हजुरहरूकोमा चाहिँ के भन्छ त्यो थाहा छैन, के भन्छ कमेन्ट गर्नुहोस्।
कत्रो बजेको छ तर बाङ्गी
यहाँ हुनुहुन्छ हाम्रै गाउँको दिदी, मेरो फेभरेट दोस्त हो। यो चाहिँ हाम्रो इन्ट्री गेट है, इन्ट्री इन्ट्री अन्त entry, coming entry out entry.
नहलाउ भाइ, अब रोकाइदिनुपर्छ। ऊ यहाँ पर
यो चाहिँ भन्नुहुन्छ भने म भिडियो मास्टरको चाहिँ छोरी र छोरा।
कुको खुट्टा उयो बहिनी जुत्ता हेर त।
है धुलो उड्यो नानी,
लुजा लुजु
आज युट्युबरको हालत खराब छ यहाँ धुलोले।
म उत्रेको। लु है साथीहरू, आजलाई चाहिँ भिडियो यति नै हो। आज चाहिँ म यतिमै इन्ड गर्नु चाहन्छु, किनभने मेरो मोबाइलको ब्याट्री पनि एकदमै लो भइसकिसक्यो नि त। त्यसै कारण चाहिँ त्यहाँनिर मान्छेहरू पुरा आइसकिसकेछ। यहाँनिर गेटमा हेर्नुहोस्, पुरा टिकट काउन्टरमा चाहिँ लाइन लागिराखेको छ हो।
कति दबाई छ त, के को दबाई हो अब त भन्नु त सुनेको त बिर्सिहाल्यो। यो चाहिँ भिजिट एगेन thank you हो।